हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ तपाईहरुलाई आजको यस संगतिमा। हुन्छ, आउनुहोस् हामी आजको संगतिभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ र आजको संगतिलाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु, यस समय परमेश्वर तपाईले हामीलाई यहाँ भेला गराउनु भएको छ प्रभु। साँच्चै हामी गाउनेछौँ परमेश्वर, त्यसद्वारा तपाईँको महिमा हुन सकेको छ प्रभु। साँच्चै प्रभु, हामी वचनहरू सुन्नेछौँ परमेश्वर, त्यसमा पनि तपाईँले सहायता गर्नुहोस् प्रभु। सुरुदेखि अन्तिमसम्मको भाग परमेश्वर हामी तपाईँको परमेश्वरको हातमा राख्दछौँ, सहायता गर्नुहोस् प्रभु। साँच्चै नै हामी जुन भजनहरू गाउनेछौँ परमेश्वर, साँच्चै नै प्रभु त्यसद्वारा तपाईँको महिमा हुन सकेको छ प्रभु। तपाईँ उचालिन सक्नुभएको होस् भन्दछौँ परमेश्वर। साँच्चै नै प्रभु, सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ र माग्छु प्रभु येशू ख्रीष्ट तपाईँकै नाउँमा, आमेन। हुन्छ, हामी यस समय हेर न हेर सृष्टिको सुन्दरता भन्ने हामी गाउनेछौँ। जानी नजानी हामी गाउनेछौँ है। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। खेतका आलीहरू, अन्न र बालीहरू, बादल दृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल दृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। त्यसै गरी हामी अर्को गाउनेछौँ, आकाशभन्दा उच्च उच्च। आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग चढी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनीलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
धन्यवाद परमेश्वर। साँच्चै नै प्रभु, हामीले जुन भजन गाएका छौँ परमेश्वर, यसद्वारा तपाईँको महिमा भएको छ प्रभु। साँच्चै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै प्रभु, यस समय परमेश्वर साँच्चै तपाईँको महिमा भएको छ भन्दछु प्रभु। धन्यवाद। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, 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 हालेलुया। साँच्चै परमेश्वर, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। र यस समय प्रभु स्तुति प्रशंसा परमेश्वर सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछु। यस समय प्रभु हामी वचनको समयमा जानेछौँ परमेश्वर। सुरुदेखि अन्तिमको भाग सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दछु र यो समय तपाईँले लिनुहोस् भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरलाई महिमा भएको यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ। र आउनुहोस्, हामी यो समय परिचयको वचनमा छौँ। आउनुहोस्, हामी आज चाहिँ थोरै कृपाको विषयमा आज हामी हेर्नेछौँ। वास्तवमा कृपा भनेको के हो अनि कृपाको विषयमा परमेश्वरले के भन्नुहुन्छ त होइन, आज थोरै हामी हेर्नेछौँ। र तपाईँहरूले मसँग विलाप 3:22 र 23 पदलाई हामी हेर्नेछौँ। विलाप 3:22 र 23 पद यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। हरेक बिहान ती नयाँ नयाँ हुँदछन्। तपाईँको विश्वासयोग्यता महान छ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। आजको वचनलाई प्रभु तपाईँले आशिष दिनुभएको छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। अनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ यहाँनिर करुणा भन्ने शब्दलाई हामी देख्न सक्छौँ। अनि यो करुणा अनि कृपा, दया भन्ने शब्द चाहिँ झन् उस्तै उस्तै शब्दहरू हुन्, होइन। अनि करुणा, कृपा भन्ने बित्तिकै यहाँनिर सुरुमा नै भनिएको हामी पाउन सक्छौँ, परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ। हेर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर खण्ड छ, होइन। अनि यो कृपा भन्न खोजेको चाहिँ वास्तवमा यसको व्याख्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अनि कृपा भन्ने बित्तिकै हामीले जुन कुरा पाउन लायकको थियौँ त्यो कुरा पाएनौँ, होइन। यो चाहिँ कृपा भन्ने बित्तिकै जुन कुरा हामी पाउनको निम्ति योग्यका थियौँ त्यो कुरा पाएनौँ, त्यो नै कृपा हो वास्तवमा, होइन। करुणा अनि कृपा अनि त्यही नै हो। अनि जब यहाँनिर हामी हेर्छौँ भने चाहिँ यहाँनिर रोमी 5:6 पदमा हामी हेर्छौँ भने चाहिँ, त्यसपछि 5 पद, 6 पद, 8 पद, 10 पदमा हामी हेर्छौँ भने चाहिँ हामी शत्रु हुँदाहुँदै, हामी भक्तिहीन हुँदाहुँदै, होइन, हामी उहाँको विरोधी हुँदाहुँदै उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभएको हामी पाउन सक्छौँ, होइन र? उहाँले हामीलाई प्रेम गर्नुभएको छ। जस्तै हामी धेरै समयमा, होइन, बाइबल कलेजमा उदाहरणहरू हामी हेर्छौँ, होइन, उदाहरण त्यो अत्यन्तै प्रख्यात छ, हामी सबैलाई थाहा छ। जब एउटा के अरे बच्चा खेल्न जान्छ, होइन, अनि ऊ खेल्न जाँदाखेरि, होइन, उसले उसको परिवारले तोकेको समयमा आउँदैन, त्यसपछि ऊ अनि ढिलो ढिलो गरेर आउँछ, होइन, अनि उसलाई त्यस्तो लाग्छ कि म त अब कुटे खाने हो कि क्या हो, होइन, मलाई त अनि गाली गर्ने हो कि क्या हो, होइन भनेर चाहिँ उसले अत्यन्तै चिन्तित भइरहेको हुन्छ, होइन। तर जब फर्किँदाखेरि चाहिँ उसलाई उसको आमाले, होइन, अझ राम्रोसँग स्वागत गरेको हामी पाउन सक्छौँ। अनि वास्तवमा त्यो नै कृपा हो, होइन। हामी मारिन पर्ने थियो, होइन, परमेश्वरले हामीलाई त्यस्तो हेर्दाखेरि हामीले गल्ती गरे, हाम्रो पापको कारणले चाहिँ हामी नष्ट हुनुपर्ने थियो, तर परमेश्वरले चाहिँ हामीलाई नअझ, होइन, परमेश्वरले चाहिँ हामीलाई नयाँ कृपा दिनुभएको हामी पाउन सक्छौँ, करुणा दिनुभएको हामी पाउन सक्छौँ, होइन। यो चाहिँ हर दिन नयाँ नयाँ हुँदै जान्छ, होइन। हेर्नुहोस् त, त्यो 23 पदमा हामी हेर्छौँ भने चाहिँ यो चाहिँ हर समय नयाँ हुन्छ। हाम्रो दिन प्रतिदिनको निम्ति परमेश्वरले हामीलाई कृपा दिनुहुन्छ, हाम्रो दिन प्रतिदिनको निम्ति परमेश्वरले हामीलाई कृपा दिनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि हामी यो कृपामा जिउँछौँ भने चाहिँ यसले अत्यन्तै सुन्दर कुरा हुन्छ। अनि एउटा कुरा मैले मनन गरिरहेको थिएँ, जब हामी यो कृपालाई हामी थाहा गर्छौँ भने चाहिँ यसले हामीलाई विजयको उत्सव, विजयको अनुभव गराउँछ, होइन। हामी कहिलेकाहीँ विश्वासी जीवनमा पनि कहिलेकाहीँ मानिसहरू चाहिँ हारको जीवन जिरहेका हामी पाउन सक्छौँ। उनीहरूमा साँचो शान्ति छैन, साँचो आनन्द छैन, अनि साँचो विजयको जीवन छैन। तर यो कृपालाई हामी बुझ्छौँ भने चाहिँ, परमेश्वरको कृपालाई हामीले अनुभव गर्छौँ भने चाहिँ यसले हामीलाई विजयको जीवन जिउनको निम्ति अत्यन्तै मद्दत गरेको हामी पाउन सक्छौँ, होइन। अनि परमेश्वरको, होइन, परमेश्वरमा अझ हामी आनन्द साथ हामी उहाँको महिमा गर्न सक्छौँ। अनि कृपाले चाहिँ त्यो गरेको हामी पाउन सक्छौँ। अनि त्यसै कारण हामी कृपालाई बुझ्न आवश्यक छ। अनि परमेश्वरको कृपा भनेको अत्यन्तै महान छ। परमेश्वरले हामी प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई कृपा गर्नुहुन्छ। त्यसै कारण हामी यो कुरामा जिउन आवश्यक छ। आमेन। हुन्छ, यो समय।
हामी एउटा गीतलाई गाउनेछौँ, येशू नाउँको जय होस्। येशू नाउँको जय हो, येशू नाउँको जय हो, मेरो चट्टान मेरो किल्ला, मलाई छुट्याउने मेरो भरोसा, येशू नाउँको जय जयकार हो, येशू नाउँको जय हो, येशू नाउँको जय हो, मेरो चट्टान मेरो किल्ला, मलाई छुट्याउने मेरो भरोसा, येशू नाउँको जय जयकार हो।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको। हामी धरान मिसन हाउसको सेकेन्ड सर्भिसमा छौँ, होइन। सेकेन्ड सर्भिस हुनाले यो दोस्रो हप्ताको सर्भिस हो। पहिलो हप्ता हाम्रो अद्भुत भएको थियो। आउनुहोस्, हामी आज एउटा विषयवस्तुमा हेर्नेछौँ, जुन हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण विषयवस्तु छ होइन। जुन कुरा चाहिँ मैले बेटर ग्रेस मुम्बईबाट पास्टर मतीले प्रचार गर्नुभएको थियो, त्यो चाहिँ अद्भुत लागेको थियो। त्यही भएर यो सन्देशलाई हामी हेर्नेछौँ, कारण हाम्रो जीवनको निम्ति पनि यो अद्भुत छ होइन। त्यसैले हामी हितोपदेश 25:11 हामी पल्टाउनेछौँ र जहाँ एउटा शिक्षा छ होइन, मैले कति भने 25:11 होइन। यहाँ यस्तो लेखेको छ होइन, ठिकसँग बोलिएको शब्द चाहिँ चाँदीको थालमा राखिएका सुनका स्याउहरू जस्तो हो अरे। पढौँ न एकपल्ट फेरि। ठिकसँग बोलिएको शब्द चाहिँ चाँदीको थालमा राखिएका सुनका स्याउहरू जस्तो। कस्तो हुन्छ सुनको स्याउ होइन? अद्भुत छ होइन, चाँदीको थालमाथि राखेको सुनको स्याउ जस्तो। हामी खान्छौँ कि लान्छौँ होइन त्यो स्याउलाई? आउनुहोस् हामी प्रार्थना गरौँ ल। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु, हजुरको महिमा भएको होस्। हामीले अद्भुत वचनहरू सुन्यौँ प्रभु। साँच्चै हजुरको कृपाद्वारा हामी नष्ट भएका छैनौँ प्रभु। हामी हरेक बिहान हजुरको कृपा प्राप्त गर्दछौँ प्रभु, कारण हजुर कृपालु परमेश्वर हुनुहुन्छ प्रभु, अनुग्रह परमेश्वर हुनुहुन्छ प्रभु। हामी अनुग्रहको सिंहासन नजिक जान्छौँ प्रभु, कारण कृपा र दया प्राप्त गर्नलाई प्रभु। हामी यस ठाउँमा खडा छौँ यो हजुरको कृपाद्वारा प्रभु, हाम्रो योग्यताद्वारा होइन प्रभु। हजुरको महिमा भएको होस्। धन्यवाद प्रभु, धन्यवाद। आजको वचनलाई हजुरले आशिष र अनुग्रह दिनुहोस् प्रभु भन्ने माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ओके, हामीले आजको वचनको शीर्षक छ कम्युनिकेसन, संचार। यदि हामीले संचार सही प्रकारले गरेनौँ भने हामीले सबै कुरा भत्काउन सक्छौँ होइन। एउटा संचारको महत्त्वपूर्ण चाहिँ धेरै छ क्रिस्चियन जगतदेखि लिएर सम्पूर्ण संसारमा होइन। एउटा सही संचार भएन भने, सही कम्युनिकेसन भएन भने एउटा जितिसकेको लडाइँ पनि हामी हार्न सक्छौँ होइन। त्यो चाहिँ सेनामा भएको मानिसलाई थाहा हुन्छ कि एउटा सिग्नल मान्छेले कसरी संचार गर्छ र इन्फेन्ट्रीको मान्छेहरू गएर कसरी लडाइँ गर्छ। अनि उनीहरूसँग सही कम्युनिकेसन भयो भने उनीहरूले लडाइँ जित्न सक्छ, तर उनीहरूसँग गलत कम्युनिकेसन भयो भने चाहिँ उनीहरू हार्न सक्छ। अनि त्यसैले यहाँ हितोपदेशका लेखकले भन्छन् होइन, हितोपदेश 25:11 ठिकसँग बोलिएको शब्द चाहिँ चाँदीको थालमा राखेको सुनको स्याउहरू जस्तो हो। अनि यो भन्नु मतलब कहाँ बोल्ने, के बोल्ने होइन, कसरी बोल्ने होइन, ठिक समयमा बोल्ने, त्यो पनि के बोल्ने, पवित्र आत्माद्वारा दिइएको शब्दहरू, पवित्र आत्माको वचनहरू होइन, परमेश्वरको वचनहरू सही समयमा बोल्ने होइन, ठिक ठाउँमा बोल्ने, कसरी बोल्ने, त्यो कुरा चाहिँ हाम्रो निम्ति एकदम महत्त्वपूर्ण छ। जब हामी हेर्छौँ भने उत्पत्ति 3 अध्यायमा होइन, आदम र हव्वालाई केमा परीक्षा गरेको थाहा छ? संचारमा। कारण शैतानले चाहिँ गलत संचार गरिदिएको थियो होइन। के भनेको छैन शैतानले चाहिँ त्यहाँ होइन, जस्तै स्त्रीले सापलाई भने बगैँचाको रुखहरूको फलबाट हामी खान सक्छौँ, उसले बोलीद्वारा संचार गर्दैछ होइन। त्यस पछाडि 3 पद भनेको छैन, स्त्रीले भन्छ होइन, तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। तब सापले स्त्रीलाई भने, तिमीहरू निश्चय नै मर्ने छैनौ। के भन्दैछन्? तिमी निश्चय नै मर्ने छैनौ होइन। केही कुरा हालिदिएको छ हब्बाको मनमा होइन, उसले गलत संचार गरिदियो। त्यस पछाडि हब्बाको मनमा चाहिँ के भयो, गलत कुरा पैदा भयो। त्यस पछाडि उसले के गर्छन्, अनि त्यस पछाडि उनले हेर्छन् 5 पद, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखाहरू खोलिनेछ र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भने परमेश्वरले जान्नुहुन्छ भनेर चाहिँ शैतानले हालिदिन्छ होइन, मिसकम्युनिकेसन गरिदिन्छ होइन। त्यस पछाडि के हुन्छ, हब्बाको मनमा चाहिँ खुल्दुली हुन्छ होइन। अब उसले त्यो कुरालाई सहन सक्दैन होइन, कतिखेर खाउँ हुन्छ नि, त्यसो गरेर के गर्छन्, फललाई चाहिँ खाइदिएको चाहिँ हामी थाहा पाउँछौँ होइन। शैतानले चाहिँ गलत शब्द सञ्चार गरेर चाहिँ हब्बालाई चाहिँ यहाँ के गरेको छ, परीक्षा गरेको छ। तर यदि हब्बासँग सही सञ्चार त थियो नि त होइन, उसले चाहिँ परमेश्वरको वचनलाई सही प्रकारले सुनेको भए यो दिन आउँदैन थियो होला सायद होइन। तर उनले सही सञ्चारलाई सुनेर गलत सञ्चारलाई सुनेको कारण चाहिँ उनी चाहिँ यस्तो भएको हामी थाहा पाउँदैन। आज संसारमा पनि सबैभन्दा बढी सञ्चार जगतमा लगानी भएको छ होइन। सबैभन्दा बढी आविष्कार के को बारेमा भएको छ होइन, कम्युनिकेसनको बारेमा भएको छ, के के भएको छ होइन।
टिभी, रेडियो होइन। त्योभन्दा अगाडि के थियो? टेलिग्रामहरू थियो होइन। त्योभन्दा अगाडि के अरे यो आकाशवाणीहरू थियो होइन। त्योभन्दा अगाडि त्यस पछाडि मात्र टाइपिङ राइटर स्टार्ट भयो होइन। त्यस पछाडि स्कुलहरू स्टार्ट भयो, के को लागि? सञ्चारको लागि होइन। त्यस पछाडि फोन स्टार्ट भयो, त्यस पछाडि रेडियो, टिभी, टेलिभिजन होइन। त्यस पछाडि फेसबुक, के के छ अरू होइन, इन्स्टाग्राम, अब त के के हो के के छ होइन, धेरै छ। कारण संसार मात्रै सबैभन्दा बढी लगानी गर्छ। र त्यसपछि थाहा छ संसारमा सबैभन्दा बढी तहल्का केले मचाउँछ? संसारको कुराले होइन। यो चाहिँ प्रायः जसो सबैलाई मान्छेलाई हुन्छ होइन। एउटा मान्छेले हेर्छ संसारमा होइन, अरूको बुढीले कस्तो सेवा गरेको, अनि त्यसपछि आफ्नो बुढीलाई हेर्छ होइन। संसारले कसरी मान्छेलाई भनौँ न असन्तुष्टि बनाइरहेको छ होइन। त्यसपछि एउटा बुढाले हेर्छ होइन, संसारमा बुढीले कस्तो सेवा गरिरहेको छ, मिठो बोलेको छ होइन। खासमा त्यो त देखावटी हो नि त होइन, सञ्चार माध्यममा त फेसबुकमा टिकटकमा त सेवा गरेको देखावटी हो नि त होइन। तैपनि त्यो देखेर चाहिँ मेरो बुढीले किन सेवा गरेन भन्ने पैदा गरिदिन्छ होइन। संसारमा चाहिँ त्यसैले के गरेको छ, शैतानले चाहिँ ठुलो खेल खेलेको छ। अन्त कम्युनिकेसन नगर्दा सबैभन्दा ठुलो दण्ड महसुस गरिन्छ होइन। त्यो त ल पर्नेलाई थाहा हुन्छ होइन, सबैभन्दा बढी देवेन्द्र सरलाई थाहा थियो होला होइन। आफूले मन नपरेको मान्छे बोल्दा नबोल्दाखेरि कति पीडा हुन्छ होइन शिव सर? त्यो संसारमा गरिएको के हो, त्यसलाई मिसप्रयोग भन्छ होइन, गलत प्रयोग भन्छ होइन त्यसलाई। कारण पापको कारणले मानिसले चाहिँ संसारलाई चाहिँ गलत प्रकारले चाहिँ प्रयोग गर्छ। त्यसैले नबोल्दाखेरि ठुलो दण्ड महसुस हुन्छ होइन, ठुलो दण्डित भएको महसुस गरिन्छ होइन। श्रीमान र श्रीमती बिच झगडा भयो भने के हुँदैन, फर्स्टमा बोली बराबर हुन्छ होइन, फर्स्टमा बोल्दैन। कारण कम्युनिकेसनलाई चाहिँ टुटाइदिन चाहन्छ। एनी how शैतानले चाहिँ कम्युनिकेसनलाई चाहिँ टुटाइदिन चाहन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्डमा त सबैभन्दा बढी हुन्छ होइन। मन नपरेको मान्छेहरू नबोल्दाखेरि त झन् कति पीडा हुन्छ होला होइन। शिव सरलाई सोध्यो भने थाहा हुन्छ होला नि त्यो कुरा होइन। यो चाहिँ डेन्जरस कुरा होइन। यो चाहिँ शैतानलाई थाहा छ कि के कुरामा चाहिँ मानिसलाई फसाउन सक्छ होइन। सायद हामीले यो कुरा सोच्न सक्दैनौँ होइन, हाम्रो दृष्टिमा यो कुरा सामान्य लाग्न सक्छ नि, झगडा पर्दाखेरि नबोल्ने, नबोली बस्ने, त्यो भनौँ न थाहा पाएर पनि जवाफ नदिने, त्यो हाम्रो नजरमा सायद सामान्य लाग्न सक्छ, तर त्यो चाहिँ शैतानले प्रयोग गर्ने एउटा ठुलो हतियार होइन। विवाहमा बोल्न छोड्यो भने के हुन्छ सोच्नुहोस् त, त्यहाँ विवाह बिग्रिन्छ होइन, परिवार बिग्रिन्छ, छोराछोरीको भविष्य अन्यल हुन्छ। त्यस पछाडि दुईवटा परिवारको सम्बन्ध के हुन्छ, बिछोड हुन्छ होइन। दुईवटा परिवार मात्र होइन, त्यहाँबाट रिलेटिभ्सहरू पनि के हुन्छ, सम्बन्धहरूमा चाहिँ बिछोड भएको हुन्छ। त्यसैले होइन हामीले सञ्चार माध्यमलाई चाहिँ, कम्युनिकेसनलाई चाहिँ हामीले राम्ररी प्रयोग गर्नुपर्छ होइन। जस्तै कतिपय अवस्थामा परमेश्वर हामीसँग बोल्नुहुन्न होइन, यसको मतलब यो होइन कि परमेश्वरले हामीलाई दण्ड दिनुभयो भन्ने होइन, तर त्यो समयमा चाहिँ हामी बढ्न दिनलाई चाहिँ परमेश्वरले कतिपय अवस्थामा चाहिँ हामीसँग बात गर्नुहुन्न, ताकि हामी चाहिँ उहाँलाई खोजौँ, उहाँलाई भेट्टाउँ अनि उहाँमा चाहिँ अझ बढ्न सकौँ भनेर चाहिँ परमेश्वरले कतिपय समयमा चाहिँ हामीसँग बात गर्नुहुन्छ। जस्तै हामी हेर्छौँ भने मलाकीदेखि मत्तीको समयमा होइन, 400 वर्ष चाहिँ त्यहाँ परमेश्वरले इजरायलीहरूसँग कुनै पनि अगमवक्ताहरूद्वारा बोल्नुहुन्न होइन, तर जति पनि अगाडि बोलेको वचनहरू छ त्यो तीसँग बोल्नुहुन्थ्यो परमेश्वर। के त्यो टाइममा परमेश्वर बोल्नु भएन भन्नु खोजेको होइन, तर कुनै पनि अगमवक्ताहरू चाहिँ त्यो समय अगमवक्ताद्वारा चाहिँ त्यो समयमा चाहिँ परमेश्वर बोल्नु भएन। सोच्नुहोस् त त्यो टाइममा हामी भएको के गर्थ्यौँ, कसरी परमेश्वरको आराधना गर्थ्यौँ होला होइन। 400 वर्ष होइन, त्योभन्दा अघिल्लो वर्ष अघि समयसम्म त को को बोलेको थिए, मिका बोलेको थियो होइन, यर्मिया बोलेको थियो, यशैया बोलेको थियो, दानियल, इजिकेल होइन, अगमवक्तै अगमवक्ता होइन, अगमवक्तै अगमवक्ता परमेश्वर बोलिरहनु भएको थियो निरन्तर होइन। तर त्यो टाइममा ठ्याक्कै स्टप भयो, किन? ताकि समयको पूर्णतामा चाहिँ आफ्नो पुत्रलाई पठाउनको निम्ति चाहिँ के गर्नुभएको थियो, परमेश्वर त्यो टाइममा चाहिँ शान्त बस्नुभएको थियो। तर परमेश्वर बोलिरहनु भएको थियो होइन, पुरानो करारको वचनद्वारा, ताकि हामी ग्रो हुन सकौँ भनेर। अनि त्यसैले अब संसारमा चाहिँ असल संचार चाहिँ कस्तोलाई ठानिन्छ होइन, गुड कम्युनिकेसन भने चाहिँ संसारमा चाहिँ कस्तोलाई बुझिन्छ होइन, ती कुराहरू चाहिँ यस्तो छैन, स्पष्ट हुनु पऱ्यो होइन, पुरा स्पष्ट क्लियर हुनु पऱ्यो होइन। संसारको कम्युनिकेसन चाहिँ त्यस्तो हुन्छ होइन, फास्ट हुनु पऱ्यो, होइन, मैले I love you भने I love you to चाँडो आउनु पऱ्यो होइन, त्यो हुनु पऱ्यो नि त होइन। संसारमा त यता हेलो भन्दाखेरि उताबाट एसएमएस हाई आइसक्नु पऱ्यो होइन, हामी वेट गर्न गाह्रो पर्छ होइन ल परेको टाइममा होइन। त्यस पछाडि एकुरेट हुनु पऱ्यो, सही हुनु पऱ्यो नि त होइन। त्यहाँ अब मन नपऱ्यो भने I love you भनिदियो भने के अर्थ भयो होइन, मनमा लड्डु फुट्छ नि त होइन, कतिपय मानिसको लाइफ बर्बाद हुन्छ नि त होइन। त्यसैले संसारको माध्यम चाहिँ यस्तो हुन्छ होइन, उनीहरूलाई चाहिँ क्लियर सञ्चारको आवश्यकता पर्छ होइन, फास्ट चाँडो उनीहरू चाहन्छन्, त्यस पछाडि उनीहरूलाई सही सञ्चारको चाहिँ माग गर्छन्। तर परमेश्वर यसरी कम्युनिकेसन गर्नुहुन्छ होइन, बाइबलमा हामी त्यस्तो देख्दैनौँ होइन। परमेश्वरले चाहिँ बेग्लै प्रकारले कम्युनिकेसन गर्नुहुन्छ होइन। जस्तै हामी एक दुईवटा उदाहरणलाई हेरौँ होइन, जस्तै परमेश्वरले कसरी सञ्चार गर्नुहुन्छ होइन। मोसाले भन्छन् कि तपाईँको नाम के हो, जवाफ के आउँछ? मेरो नाम म हुँ। अनि त्यो कुन प्रकारको कम्युनिकेसन हो होइन, हामी सोध्छौँ नि होइन। हामीले संसारमा त के सिकिरहेको छौँ, संसारमा त क्लियर हुनु पऱ्यो होइन, फास्ट हुनु पऱ्यो, एकुरेट हुनु पऱ्यो नि त होइन। तर परमेश्वरको संसार कस्तो छ, तपाईँको नाम के हो प्रभु भन्दाखेरि म हुँ, सकियो होइन। अद्भुत त्यहाँ कम्युनिकेसन भएको छ होइन मोसासँग। अनि त्यस पछाडि येशू ख्रीष्टलाई सोध्छौँ तपाईँको आगमनको चिन्ह के हुनेछ, तपाईँको चिन्ह के हुनेछ होइन। त्यस पछाडि येशू ख्रीष्टले भन्नुहुन्छ योनाको होइन। त्यस पछाडि परमेश्वरले को कम्युनिकेसन गर्ने स्टाइल र संसारको कम्युनिकेसन गर्ने स्टाइल चाहिँ डिफ्रेन्स छ होइन। संसारले चाहिँ क्लियरली चाँडो अनि एकुरेट चाहन्छ, तर परमेश्वरले चाहिँ बेग्लै प्रकारले सञ्चार गर्नुहुन्छ, तर निरन्तर सञ्चार गरिरहनुहुन्छ। ओके, परमेश्वरले चाहिँ निरन्तर सञ्चार गरिरहनुहुन्छ ताकि हामी उहाँको वचनमा बढ्न सकौँ। उहाँले केद्वारा सञ्चार गर्नुहुन्छ तपाईँ मलाई होइन, उहाँको वचनद्वारा सञ्चार गर्नुहुन्छ, उहाँको जनहरूद्वारा होइन, जो पास्टर शिक्षकहरू राखिदिनु भएको छ उहाँले, अभिषिक्त जनहरू राखिदिनु भएको छ होइन, विश्वासीद्वारा पनि उहाँले सञ्चार गर्नुहुन्छ होइन। यो पास्टरले मात्र परमेश्वरको वचन सञ्चार गर्छ भन्ने छैन होइन। एउटा असल विश्वासी जो प्रभुमा बढिरहेको छ होइन, जो परमेश्वरसँग घनिष्ठ सम्बन्ध सङ्गतिमा हिँडिरहेको छ, उसले पनि के गर्न सक्छ, सञ्चार गर्न सक्छ। अनि त्यसैले यो समयमा चाहिँ परमेश्वरले उहाँको वचनद्वारा सञ्चार गरिरहनु भएको छ होइन, उहाँको पुत्रद्वारा चाहिँ उहाँ बोलिरहनु भएको छ। त्यसैले उहाँले विभिन्न प्रकारले बोल्नुहुन्छ होइन, उहाँ शान्त तरिकाले बोल्नुहुन्छ। जस्तै हेर्छौँ भने एलियालाई होइन, उहाँ आगोद्वारा बोल्नु भएन, हुरी बतासद्वारा बोल्नु भएन, तर सानो भोइसद्वारा बोल्नुभयो। जुन सानो भोइस चाहिँ संसारले सुन्न सक्दैन, तर परमेश्वरको जनहरू जो असल भेडा छ होइन, उसले सुन्न सक्छ होइन। जुन कुरा चाहिँ यूहन्ना 10 अध्यायमा चाहिँ हामी पाउन सक्छौँ। त्यस पछाडि कतिपय अवस्थामा हामीलाई सुन्न गाह्रो हुन्छ होइन, हामी बढिरहेको हुँदैन होइन। जुन कुरा चाहिँ हामी शमूएलद्वारा देख्न सक्छौँ होइन, शमूएलले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सुन्न गाह्रो भइरहेको थियो, कारण उनले ठम्याउन सकिरहेको थिएन। तर एलीले उनलाई सहयोग गरे होइन, एलीले उनलाई सहयोग गरे। त्यसरी हामीले परमेश्वरको वचन सुन्न आज पास्टरहरूले विश्वासीहरूलाई सहयोग गर्नुपर्छ कि सही प्रकारको कम्युनिकेसन गरेर होइन, मानिसहरूलाई चाहिँ हामीले सही प्रकारको कम्युनिकेसन चाहिँ गर्न सक्नुपर्छ। अनि त्यसपछि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ वास्तवमा चाहिँ चेलाहरूलाई के गर्न बोलाउनु भयो? उहाँले फलो गर्न बोलाउनु भयो होइन, पछ्याउनलाई बोलाउनु भयो, लिडिङ गर्नलाई बोलाउनु भएन वास्तवमा होइन। मलाई पछ्याउ, मलाई पछ्याउ भन्नुभएको छ येशू ख्रीष्टले। उहाँले काहीँ पनि लिड गर, लिड गर, लिड गर भन्नुभएको छ। अन्तमा पत्रुसलाई भन्नुभएको छ होइन, खुवाउ खुवाउ भन्नुभएको छ होइन, तर लिड गर प्रायः भन्नुभएको छैन। तर येशू ख्रीष्टलाई पछ्याउन चाहिँ उहाँले के गर्नुभएको छ? बोलाउनु भएको छ। त्यस पछाडि प्रचार गर्नभन्दा बढी बढी सुन्नलाई बोलाउनु भएको छ। त्यसैले प्रकाशको पुस्तकमा भन्नुभएको छ, ए कान उनीहरूले के गर्छ? सुन्छ होइन। ए पृथ्वी परमप्रभुको वचन सुन होइन, येशू ख्रीष्टको वचन सुन भनेर चाहिँ बारम्बार चाहिँ बाइबलभरि लेखेको छ। त्यसैले हामी येशू ख्रीष्टलाई फलो गर्न बोलाएको हौँ, येशू ख्रीष्टको वचन सुन्नलाई चाहिँ तपाईँहरू म चाहिँ बोलाएको हौँ। जस्तै मत्ती 17 हेर्छौँ भने हामी त्यहाँ येशू ख्रीष्टको के हुन्छ? ट्रान्सफिगरेसन हुन्छ होइन, उहाँको महिमितकरण एक प्रकार एक झलक दिनुहुन्छ होइन। अनि त्यतिखेर चाहिँ मोसा र एलियालाई देखेर त्यस पछाडि पत्रुसले के भन्छन्? हामी यहाँ तपाईँहरूको निम्ति वासस्थान बनाउनेछौँ भनेर चाहिँ उनले भन्छन् होइन। अनि त्यो टाइममा चाहिँ वास्तवमा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ तिमी चुप लाग होइन। परमेश्वर पिताले चाहिँ पत्रुसलाई चाहिँ हाम्रो भाषा भन्नुहुन्छ तँ चुप लाएर बस भन्नुभएको होइन। कारण बोल्ने समय होइन तेरो भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। त्यो कसरी होइन, इन्ट्रेस्टिङ तरिकाले भन्नुहुन्छ होइन, यिनी मेरो प्रिय पुत्र, यिनको आवाज सुन। वास्तवमा हाम्रो सिधा भाषामा भन्न खोजेको चाहिँ त चुप लाएर बस, उसको कुरा सुन भन्नु खोजेको होइन। त्यसैले वास्तवमा हामी चाहिँ परमेश्वरको आवाज सुन्नलाई छौँ यहाँ होइन, परमेश्वरबाट सुन्नलाई छौँ, परमेश्वरलाई पछ्याउनलाई छौँ। त्यसैले हामीसँग सही कम्युनिकेसन भयो भने, परमेश्वरको वचन चाहिँ सही प्रकारले सञ्चार भयो भने प्रत्येक मानिसले येशू ख्रीष्टलाई पछ्याउँछ होइन, प्रत्येक विश्वासीले येशू ख्रीष्टलाई पछ्याउँछ र प्रत्येक मानिसले चाहिँ येशू ख्रीष्टबाट सुन्नलाई चाहिँ ऊ इच्छुक हुन्छ होइन। हरेक समय निकालेर चाहिँ उसले के गर्छ र येशू ख्रीष्टलाई सुन्न चाहिँ अगाडि बढेको चाहिँ हामी थाहा पाउँछौँ। त्यसैले एउटा लिडर चाहिँ ख्रीष्टलाई फलो गर्ने व्यक्ति हुनुपर्छ जहिले पनि, ख्रीष्टबाट सुन्ने व्यक्ति हुनुपर्छ होइन। त्यसैले अघि हामीले हितोपदेश 15 होइन 25:11 पढ्यौँ नि होइन, कि ठिकसँग बोलेको वचन चाहिँ सुन के अरे चाँदीको थालमा राखेको सुनको स्याउ जस्तो हो होइन। एउटा लिडरले चाहिँ येशू ख्रीष्टलाई सुनिरहेको छ भने उसले आफ्नो भेडाको निम्ति सही डिसिजन गर्छ होइन, सही प्रकारको चाहिँ कम्युनिकेसन गर्छ अनि यस्तो डिसिजन गर्छ कि जुन डिसिजनद्वारा चाहिँ अरू मानिसलाई असर नपरोस् होइन। ख्रीष्टमा बढ्ने कुराको निम्ति ऊ जहाँबाट पनि राजी हुन्छ होइन, ख्रीष्टलाई सुन्ने कुराको निम्ति ऊ जहिले पनि तत्पर तयार हुन्छ होइन। त्यसैले कम्युनिकेसनको चाहिँ ठुलो रोल छ। हामी ग्रुपहरू बनाउँछौँ होइन, हामी फेसबुकमा स्ट्याटसहरू लेख्छौँ, के लेख्छौँ त्यसले चाहिँ हाम्रो परमेश्वरसँगको सङ्गतिलाई चाहिँ प्रकट गर्छ वास्तवमा होइन। हामी कति घनिष्ठ रूपमा परमेश्वरसँग सङ्गतिमा बढिरहेको छौँ। यसको मतलब यो होइन कि फेसबुकमा अनि त्यस पछाडि इन्स्टाग्राममा राम्रो राम्रो परमेश्वरको वचन हाल्ने मान्छे चाहिँ आत्मिक हो भन्न खोजेको होइन, तर हामीले गर्ने डिस्कसनहरूमा, एकअर्कासँग गरिने कम्युनिकेसनहरूमा चाहिँ हामीले परमेश्वरसँगको सङ्गतिलाई चाहिँ हामी प्रकट गरिरहेको हुन्छौँ अनि जुन कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसैले कलसी 4:6 पनि भनेको छ नि त होइन, जुन जहाँ यस्तो लेखेको छ होइन, हामी पढ्नेछौँ होइन। कलसी 4:6 चाहिँ यस्तो छ होइन, तिम्रो के अरे वचन चाहिँ अनुग्रहपूर्ण होस् होइन, नुनले स्वादिलो पारेको जस्तो होइन, अलग त्यस्तो लेखेको छ होइन कलसी 4:6 होइन, जहाँ यस्तो लेखेको छ, पढौँ न होइन। हामीभन्दा परमेश्वरको वचन स्पष्ट छ होइन, यस्तो छ होइन, यी 4:6 होइन, तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारेको होस्। तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारेको होस् र हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्। भन्नु मतलब अनुग्रहपूर्ण होस् र तिम्रो वचन सुन्नेले त्यहाँ अनुग्रहलाई महसुस गरोस् होइन। जस्तै मैले के परमेश्वरको वचन बोल्दैछु भने त्यसले चाहिँ अनुग्रह प्रदान गर्छ नि त होइन। त्यस्तै हामी एकअर्कामा कम्युनिकेसन गर्दाखेरि, एकअर्कामा सञ्चार गर्दाखेरि जुन कुराले चाहिँ अनुग्रह प्रदान गरोस् होइन, त्यो कुरा चाहिँ भन्दैछन्। त्यस पछाडि एफिसी 4:29 पनि पावलले भन्छन् होइन, यहाँ यस्तो लेखेको छ होइन, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कियोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस् होइन। जसले चाहिँ तपाईँ र मलाई चाहिँ ख्रीष्टमा अगाडि बढ्न, ख्रीष्टमा अझ परिपक्व हुन होइन, भन्नु मतलब परिपक्व भन्ने चाहिँ बाइबलमा यसरी प्रयोग गरेको छ कि परमेश्वरको प्रयोगको निम्ति, यो परमेश्वरको युज हुने निम्ति होइन, जस्तै परमेश्वरको सेवकाईको निम्ति प्रयोग हुनको निम्ति सही सेप दिएको हुन्छ होइन, त्यसलाई चाहिँ सिद्ध भन्छ होइन। त्यसैले परिपक्व बनोस् होइन, हाम्रो सञ्चारहरूले, हाम्रो वचनहरूले चाहिँ त्यस्तो होस् भनेर चाहिँ पावलले भन्छ होइन। त्यस पछाडि याकुब 1:29 पनि याकुबले भन्छन् होइन, याकुब 1:29 पनि याकुबले भन्छन् होइन, जुन कुरा चाहिँ हाम्रो निम्ति अद्भुत छ होइन। याकुब 1:29 होइन 19 चाहिँ यसकारण मेरा प्रिय भाइहरू, हरेक मानिस सुन्नलाई छिटो होस् होइन। फर्स्टमा हामी चाहिँ सुन्नलाई छिटो हुनु पऱ्यो होइन, अत्यन्तै ध्यानसँग सुन्नु होइन, बोल्नमा ढिला, ठिक कुरा ठिक समयमा ठिक कुरा मात्र बोल्नु होइन। यो कुरा चाहिँ लिडरको निम्ति अत्यन्त महत्त्वपूर्ण छ होइन।
हामी बोलिसकेर पछुताउनुभन्दा बरु बिस्तारै बोल्नु होइन, सोचेर मनन गरेर प्रार्थना गरेर बोल्न चाहिँ एकदम उत्तम हुन्छ होइन। रिसाउनमा ढिला होस् होइन। पास्टर सारले एकपल्ट भन्नुहुन्थ्यो, त्यो रिसाइरहने त पास्टरै नहोस् होइन, उहाँले त्यही भन्नुभएको थियो होइन। तपाईँहरूले गर्नुभएको छ भने होइन, बिहिबारको क्लासमा पास्टर सारले पहिलो तिमोथी 3 अध्याय पढाउँदाखेरि त्यही भन्नुभएको थियो कि यदि रिसाइरहन्छ भने उसले पास्टर सेवा नै उसको निम्ति बोलावट होइन भनेर चाहिँ भन्नुभएको थियो। त्यसैले हामीले सुन्नमा छिटा आउनुपर्छ ताकि परमेश्वरको वचन त्यहाँ प्रचार हुँदाखेरि कुनै पनि कुरा मिस नहोस् अनि त्यसो बोल्नमा ढिला हुनुपर्छ। मैले के संचार गर्दैछु, कारण अघि हामीले हेरिसक्यौँ होइन, उत्पत्ति 3 अध्यायमा चाहिँ शैतानले संसारलाई प्रयोग गरेर हब्बालाई चाहिँ के गरेको छ, फसाएको छ होइन। मत्ती 4 अध्यायमा पनि हामी हेर्छौँ भने संसारमा एट्याक छ होइन, परमेश्वर पिता र येशू ख्रीष्टको कम्युनिकेसनलाई चाहिँ त्यहाँ टुटाइदिन चाहिँ खोजेको छ होइन। त्यसैले हामीले ध्यान दिएर हेर्नुपर्छ होइन। त्यसैले हामीले चाहिँ येशू ख्रीष्टलाई पछ्याउन र येशू ख्रीष्टलाई सुन्नको निम्ति चाहिँ हामी बोलाएका छौँ भन्ने कुरा चाहिँ हामीले अगाडि बुझ्नुपर्छ। जस्तै सानो बच्चा बालक, सानो बालकहरू चाहिँ धेरै समयपछि मात्र बोल्छ होइन। कति कति वर्षपछि बोल्छ? 1.5 वर्षपछि। किन? 1.5 वर्षभन्दा अगाडि उसलाई बोल्न आउँदैन नि त होइन, कारण शब्द पक्रिन सक्दैन होइन। कारण उसले चाहिँ कसरी बोल्छ? फर्स्टमा चाहिँ उसले सुन्छ, बुवा मम्मीले जे जे भने त्यही त्यही दोहोऱ्याउँछ होइन, साथीभाइले जे जे भने त्यही त्यही दोहोऱ्याउँछ। भन्नु मतलब उसले चाहिँ सुनेर मात्र बोल्छ, कारण फर्स्टमा चाहिँ उसलाई सुन्नको निम्ति बोलाएको छ। यहाँबाट बुझ्न सक्दैन, एउटा विश्वासी चाहिँ सुन्नको निम्ति बोलाएको छ फर्स्टमा चाहिँ, र त्यस पछाडि चाहिँ हामी के गर्न सक्छौँ? बोल्न सक्छौँ। अनि त्यस पछाडि भजन सङ्ग्रह 62:11 भजनकारले भन्छन् होइन, यस्तो भन्छन् होइन, भजन सङ्ग्रह 62:11, भजन सङ्ग्रह 62:11 यस्तो छ होइन, एकपटक परमेश्वर बोल्नु भएको छ, दुई पटक मैले यो सुनेको छु, सामर्थ्य परमेश्वरकै हो होइन। एकपटक परमेश्वर बोल्नु भएको छ भन्नु मतलब यस्तो हुनसक्छ होइन, जस्तै उदाहरणको लागि यो यसमा चाहिँ हरेक इन्टरप्रिटेसन छ होइन। जस्तै इक्जाम्पलको लागि मैले घरमा आज उत्पत्ति 3 अध्याय पढेँ होइन, र त्यस पछाडि चट्ट मण्डलीको सङ्गतिमा गएर बसेँ। पास्टरले त्यहीँबाट उत्पत्ति 3 अध्यायबाट उहाँहरूले प्रचार गर्नुभयो होइन। मैले घरमा अध्ययन पनि गरेको थिएँ, त्यहाँ पनि परमेश्वर बोल्नु, एकपटक परमेश्वर बोल्नु भनेको उत्पत्ति 3 अध्यायबाट एकपटक परमेश्वर बोल्नुभयो, तर मैले दुईपल्ट सुनेँ। मैले व्यक्तिगत स्टडीमा पनि परमेश्वरलाई सुनेँ होइन, त्यसपछि मैले सङ्गतिमा पनि परमेश्वरलाई सुनेँ भन्न खोजेको। त्यसैले परमेश्वर बोल्नुभएको छ होइन, जुन कुरा बाइबलमा छ हामी त्यसलाई हामी दुई दुई पटक सुन्न सक्छौँ होइन, अझ 4 पटक 5 पटक हामी निरन्तर हामी ती कुराहरूलाई चाहिँ हामी सुन्न सक्छौँ। अनि त्यसैले यर्मियाले भन्छ होइन, म बारम्बार बोल्छु होइन, परमेश्वरको वचन बारम्बार बोल्छु, हे इस्राएलीहरू सुन, हे इस्राएलीहरू सुन, उनले रुएर बारम्बार प्रचार गर्छन् होइन, तर इस्राएलीहरूले सुन्दैनन् र उनीहरू के हुन्छन्, पछि कब्जामा परेर जान्छन् होइन, दासत्वमा परेर जान्छन्, कारण उनीहरूले परमेश्वरलाई नसुनेको कारण। त्यसैले हामी मण्डलीमा आएर परमेश्वरको वचनलाई सुन्नलाई सिक्छौँ फर्स्टमा होइन, सुन्न सिकेको हुन्छौँ। यदि हामीले सही प्रकारले सुनेको छौँ भने त्यसबाट परमेश्वरको आराधना हुन्छ होइन। जुन कुरा चाहिँ डाक्टर स्टोनले भन्नुभएको थिएन कि आराधनाको उच्च स्वरूप भनेको के हो, परमेश्वरको वचनलाई उच्च ध्यानसँग सुन्नु। सुन्नु र उच्च ध्यानसँग सुन्नुमा फरक छ होइन, हो नि त होइन। जस्तै सुन्नु भनेको उदाहरणको लागि के हुन्छ, जस्तै मैले भने हेलो हाई के छ सुन्यो होइन, तर वास्ता गरेन, जवाफ दिएन होइन। तर उच्च ध्यानसँग सुन्नु भनेको त्यो कुरा मिस नगरिकन त्यसको रिप्लाई दिने तरिकाले सुन्नु होइन। सुन्नु र उच्च ध्यानसँग सुन्नुमा फरक छ। त्यसैले परमेश्वरको वचन चाहिँ उच्च ध्यानसँग सुन्नु भने चाहिँ त्यो चाहिँ के हुन्छ, हाम्रो निम्ति असल हुन्छ। त्यसले चाहिँ परमेश्वर के गर्छ, महिमा गर्छ। र मण्डलीमा एट्याक हुन्छ कसरी थाहा छ? परमेश्वर र विश्वासी बिचको सङ्गतिमा टुटेर, त्यो चाहिँ कम्युनिकेसन ग्याप भन्छौँ नि होइन हामीले, अघि हामीले भनेको थियौँ नि होइन, एउटा मानिस चाहिँ बोल्न छोड्दाखेरि के हुन्छ, पीडा हुन्छ नि त होइन। त्यस्तै अब एउटा विश्वासीले परमेश्वरबाट सुन्न छोड्छ, परमेश्वर बारम्बार बोलिरहनु भएको छ, प्रत्येक कन्टिन्युसली प्रत्येकचोटि बोल्नुहुन्छ परमेश्वर, तर एउटा विश्वासीले सुन्न छोडेपछि के हुन्छ, ऊ सङ्गति जान छोड्छ।
होइन, उसले विभिन्न बहाना बोलाउला, त्यो बेग्लै ठाउँमा छ, तर उसले परमेश्वरलाई सुन्न छोडेको कारणले चाहिँ ऊ चाहिँ के हुन्छ, सङ्गति जान छोड्छ। त्यसरी चाहिँ शैतानले चाहिँ के गर्छ, कम्युनिकेसनमा चाहिँ एट्याक गरेको चाहिँ हामी थाहा पाउँछौँ। कारण उसले चाहिँ परमेश्वरको आवाजलाई नसुनेको कारण। त्यसैले हामीले बुझ्नुपर्ने प्रिय अन्तमा चाहिँ म के भन्न चाहन्छु भने परमेश्वरको वचनलाई ध्यानसँग सुन्नु नै बुद्धिमत्ता हुन्छ होइन। त्यस पछाडि संसारमा शैतानले जहिले पनि सञ्चार माध्यममा चाहिँ एट्याक गर्छ ताकि भ्रमित कुराहरू फैलाएर होइन, भ्रमपूर्ण कुराहरू सिर्जना गरेर होइन। त्यस पछाडि सञ्चार माध्यमकै कारणले मान्छे डिभाइडेड हुन्छ होइन, यो पार्टी त्यो पार्टी त्यो पार्टी भनेर। त्यसैले हामीले आज बुझ्यौँ कि शैतानले सञ्चार माध्यमलाई चलाएर हामीलाई परमेश्वरदेखि अलग बनाउन चाहन्छ ताकि हामी बिचमा विभाजन ल्याउन चाहन्छ। त्यसैले चाहिँ हामीले चाहिँ हितोपदेश 25:11लाई जहिले पनि ध्यान दिउँ, जहाँ के लेखेको छ, ठिक समयमा बोलेको वचन हो चाहिँ चाँदीको थालमाथि राखेको सुनको स्याउ जस्तो। आमेन। हुन्छ, जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको सङ्गतिलाई हामी यहीँ अन्त्य गर्नेछौँ। ल, स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु। हजुरको महिमा भएको होस्, हजुरको जय जयकार भएको होस् प्रभु। हजुर उचालिनुहोस् प्रभु, हजुरले सहायता गर्नुहोस्, प्रशस्त रूपमा आशिष दिनुहोस् प्रभु। साँच्चै प्रभु यो धरान मिसनको निम्ति प्रभु हजुरले ढोकाहरू खोलिदिनुहोस् प्रभु, हामीलाई मानिसहरू दिनुहोस् प्रभु। जो हराइरहेका छन् प्रभु ती मानिस कहाँ पुग्न प्रभु हामीलाई जोस जाँगर सामर्थ्य दिनुहोस् प्रभु, कन्टिन्युसली प्रभु, एक दिन मात्र होइन, एक वर्ष मात्र होइन प्रभु, निरन्तर प्रभु। यो संसारमा हामी रहिरहन्जेलसम्म प्रभु हजुरलाई पछ्याउन, हजुरबाट सुन्न नटुटेको होस् प्रभु, सहायता गर्नुहोस् प्रभु। शैतानले प्रभु हामीलाई रोक्न खोज्छ प्रभु, बाइबल स्टडीदेखि लिएर हरेक कुरामा रोक्न खोज्छ प्रभु, र आज हामीले सुनेका छौँ प्रभु, तपाईँसँग संसार हाम्रो अब नतोडेको होस् प्रभु, यो सङ्गति बल सामर्थ्य दिनुहोस्। देवेन्द्र सरको प्रभु उहाँको व्यापार बिजनेसमा प्रभु हजुरले प्रशस्त रूपमा आशिष दिनुहोस्। उहाँको सेवकाईमा उहाँको छोरा अगाबेलाई पनि प्रभु हजुरले सुरक्षित साथ राख्नुहोस् प्रभु। उहाँको बढाइ हुर्काइमा प्रभु हजुरको अनुग्रह रहेको होस् प्रभु। हजुरले प्रोटेक्ट गर्नुहोस्, सहायता गर्नुहोस्, प्रशस्त रूपमा आशिष दिनुहोस् प्रभु। उहाँको सेवकाईमा हजुरले प्रशस्त रूपमा प्रयोग गर्नुहोस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। शिव सरको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु, उहाँको सेवकाईको निम्ति प्रभु हजुरले बल बुद्धि सामर्थ्य दिनुहोस् प्रभु। पवित्र आत्माको भरिपूर्ण प्रभु हजुरसँग हिँड्न प्रभु यो छोरालाई सहायता गर्नुहोस्। यो छोराद्वारा प्रभु धेरै हजुरको महिमा भएको होस् प्रभु। पास्टर गणेश उहाँको परिवार प्रभु काठमाडौँ हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ प्रभु। उहाँको यात्रामा प्रभु हजुरले सहायता गर्नु, सुरक्षित साथ ल्याउनुहोस्, उत्साहित बनाएर ल्याउनुहोस् प्रभु, ताकि यो ठाउँमा अझ धेरै काम भएको होस् प्रभु। मेरो श्रीमती छोरी काठमाडौँ छ प्रभु, उहाँलाई पनि हजुरले सुरक्षित राख्नुहोस्, सँगाइदिनुहोस्, रोग बिरामीबाट बचाउनुहोस् प्रभु। हजुरको महिमा भएको होस्। धन्यवाद प्रभु, धन्यवाद प्रभु। हाम्रो धनकुटाको मिसन ट्रिपको योजना छ प्रभु, त्यसमा हजुरले कार्य गर्नुहोस् प्रभु। यस प्रभु, त्यहाँ हराएका मानिसहरूमा ढोका खोल्नुहोस् प्रभु। जान आउन सम्पूर्ण कुराहरू हजुरले जुटाउनुहोस् प्रभु। के गर्ने कस्तो गर्ने सम्पूर्ण कुरा प्रभु हजुरको छत्र छायामा भएको होस्, हजुरको बुद्धिबाट भएको होस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। हजुरको महिमा भएको होस् प्रभु भन्ने माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह, जय मसीह।